के भनेको छु भने हिजो जेसुकै सहमति भएको भए पनि अब बदलिएको नयाँ परिस्थितिमा सहमतिले 5 वर्ष सरकार जान्छ, जान सक्छ भन्ने कुरा पनि मैले त्यही बेला भनेको छु। मैले भनेको यो कुरोलाई चाहिँ मिडियामा र बाहिर चर्चा बिल्कुलै नगरिदिने, अर्को एउटा पाटोला मात्रै गरिदिएपछि त मैले भन्न खोजेको कुराको चुरो कुरो त चाहिँ भाँचियो कुचियो नि, त्यो गलत भयो। त्यहाँदेखि मैले त्यो पर्सिपल्ट त्यसो भनिस् अर्को दिन भन्ने त्यो बनाइयो, त्यो नै सत्य होइन। मैले त्यही दिन पनि तपाईँहरूले हेर्नुभयो भने प्राइम टाइमको मा दिएको अन्तर्वार्तामा पनि 5 वर्ष यो सरकार चल्ने कुरा गरेको छु मैले। हिजो जेसुकै भएको भए पनि फेरि अर्को सहमति हामीले गर्न, सहमतिले त गर्न सकिन्छ भन्ने कुरा भनेको र त्यही कुरा मैले धरानमा गएर दोहोऱ्याएको हो। तर चाहिँ चिज कसरी आइदियो भने मानौ अब 2 दिन अगाडि एउटा भनेको थियो, अर्को दिन अर्को भन्यो भने जस्तो गरी प्रचार भयो, त्यो पनि सत्य होइन। अहिले पनि हामी राम्रैसँग छलफल गरिराखेका छौँ नेताहरूको बिचमा, होइन। यति ठुलो पार्टी, एउटा दुईटा धारबाट आएको पार्टीलाई मिलाउने कुरा आफैमा असाधारण ऐतिहासिक र महान प्रक्रिया हो। यो जनताले र तपाईँहरू सबैले पनि यसलाई स्वागत गर्नुभयो, समर्थन गर्नुभयो, दुई तिहाई झन्डै बहुमत दिनुभयो। यसको महत्त्वलाई हामीले बुझेका छौँ र यसलाई सफल पार्ने कुरा यो राष्ट्रको एकताको लागि, स्वाधीनता र सुदृढीकरणको लागि, विकास र समृद्धिको लागि एउटा अनिवार्य शर्त हो। यहाँ कसैले पनि एकता प्रक्रिया र एकताको बेलामा गरिएका हाम्रा प्रतिबद्धताहरूलाई हल्का फुल्का ढङ्गले दायाँ बायाँ गर्ने छुट कसैलाई पनि छैन। त्यसो गर्नु हिजो चाहिँ पार्टी एकतै नगरे भए त जे जे गरे पनि हुन्थ्यो, आफ्नो आफ्नो कुरा थिए। पार्टी एकता गरेर जनताले अनुमोदन गरिसकेपछि र जिम्मेवारी लिएर सरकारको नेतृत्व गर्ने ठाउँमा हामी पुगिसकेपछि फेरि त्यो प्रक्रियाभन्दा बाहिरबाट या हिजो भएका समझदारी, सहमति र सङ्कल्पभन्दा बाहिरबाट गतिविधि जो कसैले गरे पनि सही होइन। त्यो राष्ट्रको अहितमा हुन्छ, जनताको अहितमा हुन्छ। हाम्रो कुरो त्यही हो, यसमा त्योभन्दा बढी केही पनि छैन। अब अर्को तपाईँले के भन्नुभयो अरे मिडिया काउन्सिल, मैले त्यसको बारेमा सबै विधेयकको बारेमा अघि एकैचोटि भने। अब यी विधेयकहरूमा जे कन्सर्नहरू उठेका छन् तिनको एउटा त संसदीय प्रक्रियाबाट परिमार्जन र संशोधनद्वारा टुङ्ग्याउने, अब सबै फिर्ता लिने भन्नेतिर जानु पनि हुँदैन। त्यसो गर्दा पनि फेरि अर्को समस्या बल्झिने खतरा हुन्छ। जुन विधेयकहरू परिमार्जन र संशोधनको प्रक्रियाबाट नै समाधान हुन्छन् तिनलाई हामीले त्यसरी नै जानुपर्छ। मिडिया काउन्सिल भन्नुहोस् या अरू चाहिँ विधेयकहरू, यी संशोधनकै प्रक्रियाबाट हल गर्न सकिने प्रकृतिका छन्, तिनलाई त्यसरी नै गरिन्छ। जहाँसम्म तपाईँले बालुवाटार लगायतको जग्गाको कुरा गर्नुभयो, अहिले पार्टी र सरकार दुवै बडो प्रष्टसँग सरकारी जग्गा सरकारलाई नै ल्याइन्छ, त्यहाँ जो कसैको भए पनि छोडिँदैन भन्ने कुरा भनि नै सकेको र त्यसको निम्ति आवश्यक समिति संरचना बनाएर काम अगाडि बढाउन थालेको हुनाले यसमा हामीले धेरै टेन्सन लिनुपर्ने स्थिति रहेन।
मन्त्रीमण्डल पुनर्गठनको चाहिँ चर्चा पनि चलिरहेछ, के पुनर्गठन हुन लागेको हो मन्त्रीमण्डल?
अब यो विषय मुख्यतः प्रधानमन्त्रीजीको चाहिँ तपाईँको क्षेत्राधिकारभित्रको विषय पर्छ। अब म पनि अध्यक्ष भएको हुनाले हाम्रो कुरा भएकै छ, प्रधानमन्त्रीजी र मेरो हामीले कुरा गरिराखेकै छौँ। अब यो बजेट पछि सरकार केही न केही पुनर्गठन गर्नुपर्छ भन्ने कोणबाट हाम्रो छलफल भएको छ। मैले भनिहालेँ, यहाँबाट फर्केर गएपछि दुईटा अध्यक्षको बिचमा अरू यावत विषयमा हामी टुङ्ग्याउने ढङ्गले कुरा गर्दैछौँ। त्यसपछि मात्रै ठोस रूपमा भन्न सकिन्छ। अहिले नै पुनर्गठन गरिहाल्ने भन्ने निर्णयमा पुगिएको पनि छैन। अब यसमा मैले सधैँ भनेको छु, प्रधानमन्त्रीको चाहिँ मुख्य हात हुन्छ, प्रधानमन्त्रीले चाहेको बेलामा पुनर्गठन हुन्छ।
यो एउटा सत्य निरूपण तथा मेलमिलाप आयोगको बारेमा तपाईँहरू तिनजना प्रधानमन्त्री, हजुर र विपक्षी दलको नेता बसेर टुङ्ग्याउने कुरो भएको थियो। फेरि यो सदनको विपक्षीको कारणले फेरि लम्बिएको हो अथवा यहाँहरूको आफ्नो स्वार्थले गर्दा त्यसलाई धकेलिएको हो भन्ने आरोप छ, के हो?
अब यो ठिकै प्रश्न तपाईँले राख्नुभयो होइन। हामी पटक पटक प्रतिपक्षी दलको नेता, प्रधानमन्त्रीजी र म तिनजना बैठक बसेर यो टिआरसी गठन प्रक्रियालाई अगाडि बढाउने कुरा भएकै छ। यो अहिले सदनभित्रको या अन्य कारणले यो ढिलो भएको होइन, अहिले जो बाहिर देखिएको कारणले चाहिँ होइन। हामी सबै नै सहमतिबाट नै टिआरसी प्रक्रियालाई अगाडि बढाउनु पर्दछ भन्ने कुरामा एकमत नै छौँ, त्यहाँ कसैको विमति छैन। हाम्रो चाहिँ गृह कार्य अलि नपुगेको भनौँ, अलि ढिलो भएको चाहिँ पात्र छनौटको बारेमा छ। त्यसमा पनि हामीले सिफारिस कमिटीलाई कम्तीमा हामीले सुझाव दिन सकियो भने निर्णय गर्ने त सिफारिस कमिटीले हो, सिफारिस कमिटी बनिसकेको छ। अब सिफारिस कमिटीले आफ्नो चाहिँ बैठकलाई 8 गतेसम्म स्थगित गरेको छ। 8 गते त्यसको अर्को बैठक छ र हामी 8 गतेसम्म चाहिँ यो विषयलाई टुङ्ग्याउनुपर्छ।
अर्को विप्लवको बारेमा तपाईँले पोखरा विमानस्थलमा अलिक पहिला भएको पत्रकार सम्मेलनमा प्रतिबन्धको कुरा गर्नुभएको थियो। लगत्तै केही समयपछि प्रतिबन्ध भयो, पछि फुका भयो, अहिले फेरि विभिन्न गतिविधि भइरहेछन्। ठ्याक्कै अब के हुन्छ?
मैले के भनेको थिएँ अरे पोखरामा आएर? ठ्याक्कै त्यही भनेको थिएँ तपाईँ।
प्रतिबन्ध अब सङ्केत गर्नुभएको थियो त्यसमा।
अब मैले धेरैचोटि भनेको छु होइन, हामी एउटा ऐतिहासिक प्रक्रियामा विश्वमा नै नमुना भन्न लायक शान्ति प्रक्रियाबाट यहाँ आएका छौँ र यस्तो बेलामा अब अरू कुनै बाटोबाट, हिंसाको बाटोबाट जान अब आवश्यक छैन। देशको समग्र राजनीतिक परिस्थिति, जनताको म्यान्डेट अथवा भनौँ न मत र प्राप्त उपलब्धि मैले भन्ने गरेको छु, विप्लव समेत भएको पार्टी आन्दोलन सहमति समझदारीबाट प्राप्त भएको उपलब्धि, यसको रक्षा गर्ने, यसमा टेक्ने र अगाडि जाने यति राम्रो खुला बाटो भएको बेलामा विप्लवहरू जसरी जान चाहेका छन् त्यो गलत छ र त्यो बाटो जानु देशको पनि उहाँहरूको पनि हितमा छैन। त्यसकारण उहाँहरू राजनीतिक प्रक्रियामा नै आउनुपर्छ भन्ने कुरा हो। सरकारले योभन्दा पहिले त्यो प्रक्रियामा आउनको लागि वार्ता टोली पनि बनाएको, वार्ताको लागि प्रयास गरेको पनि सबैलाई थाहा भएकै कुरा हो। तर सरकारले वार्ता टोली बनाएर अगाडि जाँदा पनि खासै प्रगति नभइसकेपछि र केही घटनाहरू गलत ढङ्गले घट्न थालेपछि राज्यले सरकारले गर्नुपर्ने काम त आफ्नो ठाउँमा गर्छ नै, राज्य चुप लाएर बस्ने भन्ने त हुँदैन। तर राजनैतिक तवरमा अहिले पनि मैले बुझेसम्म सरकार पनि राजनीतिक प्रक्रियामा आउने क्रममा स्वागत गर्न सरकार पनि तयार छ, पार्टी पनि तयार छ। विप्लवजीलाई यस्तो चाहिँ उल्टो बाटोतिर हिँडेर कहीँ पुगिँदैन। हामी सबै मिलेर चाहिँ लडेर बलिदान गरेर ल्याएको राजनीतिक उपलब्धि मार्फत राष्ट्रको हितमा, जनताको हितमा जाने। बाँकी चाहिँ कुराहरू समाजवाद हामी सबैले भनेका छौँ, समाजवादको आधार तयार गर्ने कुरा, समाजवादतिर अगाडि बढ्ने कुरामा चाहिँ स्वयं संविधानले नै ढोका खोलिदिएको छ भने अहिले जबरजस्ती गर्नुपर्ने कहीँ कतै कारण छैन। मैले त्यो कुरा भनेको छु। अब उहाँहरूले त्यसलाई अटेरी गरेर अवाञ्छित तरिकाले, जस्तो काठमाडौँमा बडो दुःखद मैले भनेको छु, उहाँ चारजना होनहार युवाहरू चाहिँ अनावश्यक त्यो चारवटा बम पड्काएर हुनेवाला पनि केही थिएन, आफ्नै मान्छे सबै मर्ने गरी जे घटना भयो त्यसले पनि के सङ्केत गर्छ भने यो मान्छेको दिमाग चाहिँ हामीले सही गरेका छौँ कि छैनौँ भन्ने कुरामा कन्फिडेन्ट नभएपछि दुर्घटना हुन्छ। त्यहाँ कन्फिडेन्ट छैन भन्ने कुराको प्रमाण पनि हो, मैले त्यो भनेको छु। र यस खालका दुर्घटना घटाउने चाहिँ कहीँ कतैबाट कसैको पनि हितमा छैन। त्यसकारण राजनीतिक प्रक्रियामा आउनु नै उचित छ भन्ने हामीलाई।
ल हामी एउटा प्रश्न लिन्छौँ।
यो फेवातालको बारेमा चाहिँ हजुरले
त्यो त अब सर मैले भने नि, राज्यले त आफ्नो काम त गर्दै राख्नुपर्ने हुन्छ, राज्य चुप लाएर बस्नु।
नेकपाले जुन अब एक व्यक्ति एक पदको कुरा गरिरहेको छ, तर नेकपाभित्रै दुईजना चाहिँ अध्यक्ष भइराखेको अवस्थामा एकजना प्रधानमन्त्री हुनुभयो, अब एकजना मात्रै अध्यक्ष हुने चाहिँ कहिले हो? तपाईँ अब अध्यक्षको लाइनतिर लाग्नु भयो कि के हो चाहिँ?
होइन, हामीले त्यति बेलै चाहिँ के अरे महाधिवेशनसम्म हामी यो एक खालको सङ्क्रमणको अवधि हुन्छ, सङ्क्रमणको कालसम्म हामीले त्यसो भनेको हो। हामी अब यो एकता प्रक्रिया टुङ्ग्याएपछि जिल्ला अधिवेशन र महाधिवेशनको प्रक्रियामा लाग्छौँ, त्यही क्रममा नै एउटा अध्यक्ष हुने।
ल उहाँ सन्देशजीको लास्ट एउटा है।
अध्यक्षज्यू, अब पोखरा अब कास्कीसँग चाहिँ यस्तो सेन्टिमेन्ट, यो फेवाताल चाहिँ अब पर्याय जस्तै अघि मैले स्वागतमा पनि भने, तर यहाँ चाहिँ सर्वोच्चले दिएको आदेश आउँदाखेरि पनि 6 महिनाभित्रमा चाहिँ गरिसक्नु भन्ने थियो, 4 महिना बितिसक्यो, यहाँ केही पनि भएको छैन। यसलाई
अब फेवातालको बारेमा धेरै पहिलादेखि नै चर्चा परिचर्चा हुँदै पनि आएको छ, सर्वोच्चको एउटा आदेश पनि आएको छ। अब सङ्घ, प्रदेश र स्थानीय तहका तिनटै संरचना बनिसकेपछि फेवातालको संरक्षण, त्यसको चाहिँ सम्वर्धनको निम्ति कसले कति काम गर्ने हो, स्थानीय तहले, महानगरपालिकाले कति काम गर्ने हो, प्रदेशले कति काम गर्ने हो, सङ्घले कति काम गर्ने हो भन्ने कुरा प्रष्ट परिभाषित गरेर एउटा अथोरिटी, प्राधिकरण, फेवाताल संरक्षण या सम्वर्धन प्राधिकरण बनाउनेतिर जो छलफल चलेको छ, छिटोभन्दा छिटो यसलाई अगाडि बढाउनु छ। मैले एकछिन अगाडि अनौपचारिक साथीहरूको कुरा पनि सुने, फेवातालमा सीमाङ्कनको समस्या पनि, चार किल्ला तोक्ने पनि समस्या छ, त्यो सङ्घले नै गर्नुपर्ने अवस्था छ। फेवातालमा जसरी बाहिरबाट चाहिँ एक खालले भनौँ न चाहिँ ढलहरू जाने इत्यादि गर्ने भइरहेका छ, या सिल्टेसनको जो प्रब्लम छ त्यसलाई रोक्ने बारेमा, यी तमाम कुराहरूको बारेमा एकमुष्ट चाहिँ कामहरू गर्न प्राधिकरण नै चाहिन्छ भन्ने मेरो विचार छ। म छलफल कहाँ गर्दैछु अब केन्द्रमा गएर भने फेवातालको निम्ति, किनभने फेवाताल भनेको एउटा सानो ताल मात्रैको कुरा होइन, यो नेपालकै प्रतिष्ठाको विषय, नेपालकै पहिचानको विषय, पर्यटन व्यवसायको एउटा चाहिँ प्रतिनिधि ठाउँ भएको हुनाले फेवाताल संरक्षणको विषय रणनैतिक रूपले नै विचार गरिनु पर्दछ र केन्द्रले देखि प्रदेश र स्थानीय तह सबैको पनि ध्यान जानुपर्छ भन्नेतिर नै हाम्रो छलफल हुन्छ। धन्यवाद।
होइन, धन्यवाद।
उपचुनावको विषयमा के भन्छ त्यो?
अब अहिले त यो असार लागिसक्यो, अब असार।
धन्यवाद श्रद्धेय अध्यक्षज्यूलाई आफ्नो व्यस्त समयका बावजुद पनि प्रेस सङ्गठन नेपाल कास्कीलाई आफ्नो अमूल्य समय दिएर यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म अध्यक्षज्यूलाई हार्दिक।